हिमाली जिल्ला मनाङका उच्च लेकहरूमा यतिबेला बहुमूल्य जडीबुटी यार्सागुम्बा खोज्नेहरूको भिड लागेको छ। मनाङसहित विभिन्न जिल्लाबाट आएका यार्सा संकलकहरू अघिल्ला वर्ष जस्तो उत्साहित भने हुन सकेका छैनन्। अघिल्ला वर्षको तुलनामा यार्सागुम्बा धेरै कम मात्र भेटिएपछि संकलकहरू निराश भएका हुन्। यार्सागुम्बा संकलनका लागि मनाङ पुगेका अधिकांश संकलकहरूले अपेक्षा गरेभन्दा धेरै कम यार्सा भेटिएका छन्। मनाङका 20 भन्दा बढी लेकमा यतिबेला बहुमूल्य जडीबुटी यार्सा संकलन गरेको भिड लागेको छ। लेकमा यार्सागुम्बा खोज्न मनाङसहित धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट संकलकहरू मनाङ पुगेका छन्। यार्सा संकलनका लागि पुर्जी खाटे बापत तिरेको रकम समेत नउठ्ने भएपछि कतिपय यार्सा संकलकहरू खाली हात फर्किन बाध्य भएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकख्यात इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पुर्जी दिने गर्छ। पुर्जी बापत संकलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका छन्। फागुन समय हिमपात भइरहेकाले यस वर्ष यार्सागुम्बा बढ्न सक्ने स्थानीयको अनुमान थियो, तर यही वर्ष अघिल्लो वर्षको तुलनामा कम र गुणस्तरीय यार्सा समेत नभेटिएको कारण यार्सा व्यवसायीहरू निराश बनेका छन्।
जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ। र हामीले पनि जति सङ्कलन गर्नुपर्ने सोचले गएको थियो त्योभन्दा धेरै कम अब यो वर्षमा जम्मा अहिलेसम्मलाई 2 किलो चाहिँ हामीले जम्मा पारेको छौँ। यो त्यो लेकलाई मात्र नभएर, मैले ठेक्का पारेको लेकलाई मात्र नभएर मनाङ जिल्लाभरि नै अहिलेको स्थिति त्यस्तो गरेको छ।
यार्सा संकलनको लागि टेन्डर प्रक्रियाबाट स्थानीय व्यवसायीहरूले जिम्मा लिने गरेका छन्। व्यवसायीहरूले टेन्डर पारेको लेखमा नियमानुसार रकम तिरेर आवश्यक पुर्जीसहित विभिन्न जिल्लाका संकलकहरू पुगेर यार्सा संकलन गर्ने गर्दछन्। उनीहरूले संकलन गरेको यार्सा व्यवसायीहरूले नै खरिद गर्ने गर्दछन्। व्यवसायीहरूका अनुसार यार्सा प्रति किलो 11 लाखदेखि 16 लाख रुपैयाँसम्म बिक्री हुने गरेको छ। मनाङमा जेठ मसान्तसम्म यार्सा टिप्न खुल्ला गरिएको छ। मनाङबाट फर्किएपछि लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट।